मैले एउटा घटना सुनाउँछु। मेरो बुढाबुढी भएको ठाउँमा यही घटना भन्नुपर्छ। के भन्छ, एउटा परिवारमा चारजना सदस्य रहेछन्, बाउ आमा छोरो र बुहारी। छोरो दिनभरि काममा जाँदो रहेछ, साँझ फर्केर आउँदा पिँढीमा बसेका बाउले सोध्छन्, बाबु पैसा कति कमाएर आइस? उत्तर दिन्छ, श्रीमती तिम जान्छ, श्रीमतीले सोध्छिन्, मलाई के ल्याइदिनु भएको छ? उत्तर दिन्छ। अनि आमा थिम जान्छ, दिनभरि काम गरेर आएको छोरो, आमाले भन्छन्, बाबु दिनभरि काममा गएको, खाना खाइस् या भोकै छस्, तँलाई सन्चो छ या बिसन्चो छ? बाउलाई पैसा भए पुग्दो रहेछ, श्रीमतीलाई नयाँ कपडा भए पुग्दो रहेछ, तर जन्मदिने आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने कुराले सताउँदो रहेछ। एकचोटि जन्मदिने आमाका लागि ताली बजाउनु होला। धेरैले सुन्नुभयो होला, चितवनको एउटा घटना छ। छोरा र बुहारीले सेतै फुलेकी आमा पालेर बसिया थिए। एक दिन बुहारीले भने, सुन्नु न, भन न, तिम्री आमा जहिले काजकाज गर्ने, जे पकाएर खान्थे पनि जस दिने होइन, तिमी अफिस जाने लहर आश्रम छोड। बुढीले भनेपछि बुढाले नमान्ने कुरै भएन। छोराले ल सेतै फुलै बुढी आमालाई आश्रममा छोडो, आए आनन्द बसिया थिए। अर्को दिन आमा टुप्लुक्क आइन्, अनि छोरा बुहारीले सोधे, आमा हिजो लाएर आश्रम राख्यो आज किन भनेको? आमाले भनिन्, बाबु त सानो छँदा मसँग बजार जाँदा जहिले पनि समस्या मागेर सताउँदैछ, आज आश्रममा समस्या बाँडेका थिए, त्यही खान्थिस् कि भनेर छोड्न आएको छोरा, म यो समस्या छोडेर फेरि आश्रम जान्छु। आमाको मन त्यति ठुलो हुन्छ। एकचोटि अगाडि रहेका आमाहरूका लागि पनि ताली बजाउनु होला, आफ्नो जन्मदिने आमाका लागि पनि ताली बजाउनु होला। म यहाँ आउँदै थिएँ, एकजना ठुला भेटिए। ए ठुला, छोरा कति छन्? तीन भाइ। कहाँ कहाँ छन्? एउटा छोरो जापान छ, एउटा छोरो काठमाडौँ छ, एउटा छोरो अरबमा छ। अनि छोराहरू दसैँ तिहारमा आउन्नन् आउन्नन्। अनि बुढी खै त भनेको घर बिस्तारा पल्ट्याइ छ, अन्न पानी भएर यसो तातो पानी तताएर मेला हेर्न आएको भने। अनि छोराहरू दसैँ तिहारमा पनि आएनन् भनेको कान्छो छोरो आएको थियो, ओ फेदी खोला ससुराली, त्यहीँ ससुराली आएछ, टिको लाएछ, त्यहीँबाट फर्केर गयो, यहाँ हामी थियौँ टिको लाउन आएन, अफिसबाट छुट्टी पाएन रे। साह्रै दुःखको कुर्नु गर्नुभयो। त्यो ठुलाको र मेरो कथा मिलेछ। एउटा गीत छ छोराछोरीसँग सम्बन्धित, एक टुक्का त्यो गीत गाउँछु, त्यो गीत सुरुबाट लगाइदिनु होला डाइलग सहित, त्यसपछि फेरि केही समयपछि रमाइलो गरौँला। छोरो दसैँमा आएर ससुराली आएर टिको लाएर गएछ, तर जन्म दिने बाबुआमाथि टिको लाएन। त्यही व्यथा एक टुक्का सुनाउँछु। हेलो छोरा, बाबु जसरी पनि यो दसैँमा आउनु पर्छ है बाबु। आमा थातै दिशा थातै पिसा भाइ छ, बुहारीलाई बस भनेको उठेर सहरतिर गई। पोहोर साल दसैँमा जसरी पनि आइज भने आइनस्, यो साल पनि आइनस् भने बाबु अर्को सालसम्म म बाँच्दिनँ। त्यही भएर जसरी पनि बाबु यो दसैँमा आइज है।
हेलो हेलो
बाबु छोरा जसरी पनि आइज है। बाबु पोहोर सालका जमरा त्यसै सुकेर गए, यो सालका जमरा नसुकाए बाबु, मेरो बिन्ती छ, जन्मदिने बाबु हौ छोरा।
हेलो बुवा, मेरो साथीहरूको फोन आइरहेको, म एकछिनपछि कल गर्छु है।
आइज बाबु भनेको हुँ जसरी नि पहिले, यो साल नआए मुख देख्नलाई पाउनस् बाबु तैँले। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि।
पिसा थातै पिसा भइछ तेरी आमा, नसके नि लखर लखर मैले गर्छु काम। बाउ आमाको माया केही लाउन र छोरा तेरो मुख देख्न पाउन र। बाउ आमाको माया केही लाउन र छोरा तेरो मुख देख्न पाउन र।
भित्र छोरा आउनुभयो, केही काम लागेन।
जन्माए हुर्काए पढाए लेखाए दुःख गरे मैले, मर्ने बेला एक्लै परान छोड्नु पर्यो अहिले। आफ्नो जीवन सुखले कटाए है, किरिया खर्च गाउँलेलाई पठाए है। आफ्नो जीवन सुखले कटाए है, किरिया खर्च गाउँलेलाई पठाए है। एकचोटि जन्म दिने बाबुआमाको लागि ताली बजाइदिनु होला। तपाईले लाखौँ कमाउनुहोस्, करोडौँ कमाउनुहोस्, तपाईँको नाम संसारले चिनोस्, तर तपाईँले लाई जन्म दिने बुवा आमालाई रुवाउनु भएको छ भने तपाईँले कमाएको सम्पत्ति केही पनि होइन। त्यही भएर जन्म दिने बुवा आमालाई कहिल्यै पनि नरुवाउनु होला, आफ्नो बुवा आमाको सम्मानमा ताली बजाउनु होला भन्दै बुढो मान्छे आए, दुःखका कुरा गरे, सुखका कुरा गरे, संसार यस्तै हो, मरेर लानु केही पनि छैन। दुई दिनको चोला जे जे हुने होला, बाँचे फेरि भेटौँला। एकचोटि मन पर्यो भने पुर्खे बाका लागि ताली बजाइदिनु होला। मेरा गीत त यस्तै छन्, पीडै अर्को छ। छोरालाई यहीँ बस, भिरकोट बस, कृषि गर भनेको मानेन, छोरो मन्टिँदै विदेश गयो। अनि के भयो? हे यहाँ आमाले रुँदै छोरालाई फोन गर्छिन् विदेशमा, ए छोरा भिरकोट बसी कृषि गर्न मानिनस् नि पहिले, स्वास्नी लएर पोखरा राखिस् पछुताछस् अहिले, हल्ला सुन्छु नराम्रो शत्रु हँसाउनी, तैँले उता कमाउनी पोखरा अर्कै रमाउने, तेरी स्वास्नी पहिला गए कसलाई समाउनी। त्यही भएर यहीँ बसौँ, कृषि गरौँ, गाउँको पनि विकास हुन्छ, पर्यटनको पनि विकास हुन्छ, भिजिट नेपाल 2020 पनि सफल हुन्छ भन्दै एकचोटि पुर्खे बाका लागि फेरि पनि ताली बजाइदिनुहोस्। फेसबुक युट्युबमा पुर्खे बा हेर्नुहोला भन्दै आजको सम्पूर्ण कार्यक्रम यही मेरो समापन भयो।